ब्राह्मणवाद रोग भनेको चाहिँ सुगर रोग हो। त्यो ब्राह्मणवाद रोगको चाहिँ औषधि टिटे करेला भने जस्तै मङ्गोलवाद चाहिँ त्यो टिटे करेला हो है। श्रमदान गरेर चाहिँ श्रमदान गर्नु आवश्यक हो, श्रमदान आवश्यक छ, तर श्रमदानले ब्राह्मणवाद अन्त्य हुँदैन। श्रमदानले ब्राह्मणवाद अन्त्य हुने भएको भए कुरा पचाउने इन्सुलिनै छैन उसँग। त्यस्तो मान्छेलाई के गर्नु पर्यो? सुगर रोग भएको मान्छेले चाहिँ ग्लुकोज खुवाउनु हुँदैन, आलु खुवाउनु हुँदैन, भात खुवाउनु हुँदैन, जेरी खुवाउनु हुँदैन, खिर खुवाउनु हुँदैन। त्यसलाई त पहिला के गर्नुपर्छ? तिते करेला खुवाउनु पर्छ है। तिते करेला खाएपछि मात्रै बल्ल त्यसको सुगर लेभल डाउन हुन्छ। अनि त्यसपछि औषधि खुवाउनु पर्छ, सुगरको औषधि। त्यसपछि डाउन भएपछि बल्ल अरू अरू खानेकुराहरू शरीरमा पच्दै जान्छ। हो, ब्राह्मणवाद रोग भनेको चाहिँ सुगर रोग हो। त्यो ब्राह्मणवाद रोगको चाहिँ औषधि टिटे करेला भने जस्तै मङ्गोलवाद चाहिँ त्यो टिटे करेला हो है। अनि हाम्रो मान्छेलाई के भन्छ, हेत्तेरी अलिक टिटो कुरा भयो भन्छ कि, तर औषधि चाहिँ फेरि त्यही नै हो। हेर्नुहोस् अहिलेलाई त मैले भन्दैछु, धेरै वर्ष लाग्दैन। हामीले हिजो 10 वर्षसम्म आइडेन्टिटीको मात्रै प्रशिक्षण चलायौँ कि म को हुँ, हामी को हौँ, मङ्गोल के हो, मूलवासी के हो, हाम्रो इतिहास के हो, आर्य के हो भनेर मात्रै पढायो। तर अब 1 देखि 1.5 वर्षको अभियानमा हामी मङ्गोल होइन पढाउने, मङ्गोलवाद पढाउनु पर्नेछ के। अब औषधि चाहिँ बल्ल त्यहाँ लानु छ। मङ्गोलवाद, मङ्गोल र मङ्गोलवादमा भिन्नता छ, त्यो कुरा बुझेको छैन अहिले। जसरी बाहुन र बाहुनवादमा भिन्नता छ, हामी बाहुनसँग सरोकार होइन, बाहुनवादसँगको कुरा है। बाहुन छेत्रीसँग हाम्रो सम्बन्धै छैन नि, त्यो त उहाँहरू मान्छे हो, मान्छे बनेर बस्नुहुन्छ, सत्ता चलाउनुहुन्छ, हामी बस्छौँ, सँगै बस्छौँ, समस्या छैन। तर त्यो विचार छ नि, दृष्टिकोण छ नि, नीति छ नि, व्यवहार छ नि, हो त्यो चाहिँ एउटा गलत खालको नीति छ, त्यो तलदेखि माथिसम्म छ। त त्यो नीतिको मात्रै चाहिँ हामी के गर्दैछौँ? औषधि गर्दैछौँ, उपचार गर्दैछौँ। जसरी बाहुन र बाहुनवादमा भिन्नता छ, माउ र माउवादमा भिन्नता छ, लेलिन र लेलिनवादमा भिन्नता छ, त्यसरी नै मङ्गोल र मङ्गोलवादमा भिन्नता छ। त्यसैले गर्दा हामी जातीय कुरा गर्दै छैनौँ, हामी कुनै रेसको कुरा होइन, हामी वादको कुरामा चाहिँ हामी अगाडि बढिरहेको अवस्था हो। अब कुनै पनि पार्टी त्यो लेभलको अवस्थाहरू चाहिँ अब धेरै चाहिँ चल्दैनन्। अब 1 देखि 1.5 वर्षभित्रमा चाहिँ हामीले यो मङ्गोलवादको औषधि तिते करेला जस्तै खुवाउँदै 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 हामी गाउँघरतिर चाहिँ नि कुना कन्दरामा हामी अगाडि बढ्दैछौँ। यसमा आशा र विश्वास छ, यहाँहरूले पनि साथ सहयोग दिँदै गर्नुभएको छ है। धेरै कुरा अगाडि नै हामीसँग चाहिँ झोला नै बोकेर हिँड्नुपर्छ भन्ने छैन। यसरी सुनिदिनु भयो है, पढिदिनु भयो, आफ्नो विचारहरूलाई चाहिँ अगाडि सारिदिनु भयो भने यही नै चाहिँ हाम्रो लागि काफी हो। अनि अन्तिम जित भनेको हामी कहाँ जाँदैछौँ? भोटिङमा जाँदैछौँ होइन। सबै केही गर्नु पर्दैन, हामी भोटको चुनाव, मौरी चुनाव चिन्हलाई तपाईँले रोज्नु अथवा तपाईँले भोट राख्नु भनेको यो देशलाई बचाउनु हो, यो देशको अभिभावकत्व ग्रहण गर्नु हो। लोकतन्त्र भनेको जनताको शासन हो, तपाईँकै शासन हो, तपाईँ हाम्रै शासन हो। जनताको लागि जनताद्वारा जनताकै शासनलाई लोकतन्त्र भनिन्छ। त्यसकारणले गर्दा हामी जनतालाई चाहिँ प्रशिक्षित गराउनु पर्ने अवस्था आएको हो। गोपाल गुरुङले जेल नेल गएर जिन्दगी बर्बाद गरेर दर्शन त्यतिकै प्रतिपादन गर्नु भएको होइन। त्यो आम बहुसंख्यक मूलवासी समुदाय नागरिकहरूलाई चेतनशील बनाउनको लागि चाहिँ उहाँले प्रतिपादन गर्नुभयो। तर उहाँको उमेर त छैन, उहाँ त गइसक्नुभयो भौतिक रूपमा। उहाँको दर्शनलाई चाहिँ तपाईँ हामीले फेरि के गर्नु पर्यो? गाउँ गाउँमा चाहिँ पुर्याउनु पर्यो। त्यो कुरा चाहिँ आवश्यकता हो। अब 1-1.5 वर्षभित्रमा त्यसपछि चाहिँ सबै कुराहरू हाम्रो मान्छेले यो तिते करेला स्वरूप यो दर्शन चाहिँ खाइसकेपछि, पचाइसकेपछि बल्ल भात मासु खाए पनि चाहिँ र के तपाईँको खिर खाए पनि जबै खाए पनि जबै पच्छ कि बल्ल, अनि मात्रै बल्ल के हुन्छ? विकास हुन्छ। यहाँ चाहिँ तपाईँले भनेको जसो विकास हुन्छ, रोजगार हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ बल्ल, नत्र भने हुँदैन। अब यहाँ रोजगार श्रमदान गरेर चाहिँ श्रमदान गर्नु आवश्यक हो, श्रमदान आवश्यक छ, तर श्रमदानले ब्राह्मणवाद अन्त्य हुँदैन। श्रमदानले ब्राह्मणवाद अन्त्य हुने भएको भए जङ्गबहादुर राणाले हाम्रो पुर्खालाई कम्ता श्रमदान गरायो?
राणा शासनले खालि श्रमदान मात्रै गरायो, त्यो राणाको त्यत्रो भवनहरू सब हाम्रो पुर्खाले बनायो। यतिसम्म कि राणाले चढ्ने गाडीसम्म पनि हाम्रो पुर्खाले चाहिँ बोक्दै बोक्दै गएको आज कता कता फोटो देख्छौँ। त्यो श्रम होइन, के दियो के दिएन त्यो। तर त्यो श्रमले सिङ्गो राणाको शासन अथवा ब्राह्मणवादी शासन अन्त्य गरेको छैन। यो महान चाहिँ एउटा चाहिँ रहस्य छ है। त्यसकारणले नेपालका सबै पार्टी हामीले एमएनओलाई त्यागेर हामी नेसनल रिपब्लिक नेपाल बन्नु बाध्य। जब डाक्टर गोपाल गुरुङ बित्नुभयो त्यसपछि उहाँका दोस्रो दर्जाका नेता भन्नेले कहाँ लयो? विदेशीको चङ्गुलमा फस्यो। उहाँले चाइनाको व्याख्या गर्छ, कहिले कहिले कताको व्याख्या गर्छ, कहिले कहाँको व्याख्या गर्छ। केपी चाइनाको पछाडि लागेर यो हालत भयो, काङ्ग्रेसको पछाडि लागेर त्यो हालत भयो, माओवादी उही दिल्लीतिर बस्दा बस्दै बस्दा बस्दै आज यो हालत भयो। त्यसकारणले डाक्टर गोपाल गुरुङले कुनै विदेशी शक्तिको पछाडि लाग्ने गरी यो दर्शन बनाएको होइन। उहाँले नेपालको माटो सुहाउँदो दर्शन प्रतिपादन गर्नुभएको छ। नेपालको माटो सुहाउँदो दर्शन प्रतिपादन गरेपछि नेपालको माटो सुहाउँदो हामीले लोकतन्त्र र समाजवादी स्थापना गर्नुपर्छ, तब मात्रै बल्ल उहाँको अधुरो सपना पुरा हुन्छ। यदि हामी फेरि बाहिर बाहिर कतातिर बरालिएर हिँड्यौँ भने चाहिँ फेरि हामी कुनै गन्तव्यमा पुग्न सक्दैनौँ र हाम्रो सन्ततिहरू चाहिँ खत्तम हुन्छ है। मौरी चुनाव चिन्हमा भोट हाल्नु भनेको डाक्टर गोपाल गुरुङको अब अधुरो सपना पुरा गर्ने लक्ष्य हो। त्यो भनेकै यो देशलाई सम्पन्नशाली बनाउने, समृद्धि बनाउने, जनजाति दलित आदिवासीको नामबाट लखितिने सम्भावनालाई अन्त्य गरेर यो देशको मालिक बनाउने, हाम्रो सन्ततिलाई चाहिँ बलियो बनाउने एउटा लक्ष्यका स्वरूप हामी अगाडि जाँदैछौँ र आउँदै गरेको चुनावहरूमा चाहिँ हामी निरन्तर छौँ। र यो चुनाव घोषणापत्र म अन्तिम अन्तिममा आएको छु। हामीले हाम्रो घोषणापत्र बाहिर ल्याइसकेका छौँ। हामीले भनेका छौँ नेपालको ब्राह्मणवादी शासन सत्तालाई अन्त्य गर्नको लागि धेरै आयामहरू चाहिँ हामी अगाडि बढाइराखेका छौँ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ, हामीले घोषणापत्रमै लेख्यौँ।